हिजो आज यो ढाड दुख्ने सबैलाई छ, ढाड दुख्ने रोग। यो चाहिँ एक्सर्साइज गरेरै चाहिँ निको हुन्छ है। हामीले यो औषधि खाएर सुई हानेर चाहिँ काम छैन, त्यो छाँटबाँटको लागि मात्रै हो। त्यही भएर मैले 7वटा एक्सर्साइज सिकाउँछु जो मैले गरिरहेको छु र मलाई ठिक भइरहेछ। तपाईँहरूले पनि यो गर्नुहोला। यसरी मिलाएर बस्नु अनि कम्मर यसरी ठेलेर जति सक्नुहुन्छ त्यति प्रेस गर्नु कम्मर, अनि लामो लामो सास तान्दै फाल्दै 20 चोटि तान्ने फाल्ने तान्ने फाल्ने गर्नु। अनि फेरि अर्को साइडको खुट्टाले पनि सेम त्यसरी बस्नु, एउटा खुट्टा घुँडा टेकेर एउटा चाहिँ यसरी पन्जाले, अनि कम्मरलाई चाहिँ प्रेस गर्ने अगाडिपट्टि, अनि लामो सास तान्ने फाल्ने गर्ने हैन। अनि दोस्रो चाहिँ भयो यो चार पाउ टेकेर यसरी बसेर यो खुट्टाले चाहिँ ब्याक के गर्ने, ब्याकतिर हान्ने, खुट्टा पछाडिपट्टि तन्काउने हैन। अनि यो चाहिँ स्ट्रेट बस्नुपर्छ, यसरी चार पाउ टेकेर बस्दा हात र खुट्टाको चाहिँ। अनि यसरी खुट्टाले पछाडि हान्दा चाहिँ कम्मर सकेसम्म हल्लिनु हुँदैन, त्यो खुट्टा मात्रै उता तान्ने फाल्ने गर्नुपर्छ। यो पनि 20 चोटि गर्नुहोला। 20 चोटि गर्दाखेरि लामो सास तान्दै फाल्दै, अनि यो पनि सकेसम्म सक्नुहुन्छ भने 5 सेकेन्ड, होइन भने 3 सेकेन्ड चाहिँ होल्ड गर्नु खुट्टा। अनि अर्को खुट्टाले पनि सेम त्यसरी गर्नु, सकेसम्म कम्मर नहल्लाइकन। अनि खुट्टाले फेरि घुँडा तल फर्काएर ल्याउँदाखेरि भुइँ पनि सुहाउनु हुँदैन, अगाडिपट्टि हुत्तिनु नै हुँदैन, फेरि ठ्याक्क त्यही लेभलमा ल्याउने तान्ने गर्ने। अनि अर्को आयो तेस्रो स्टेप। यसमा चाहिँ जति सक्छ तपाईँको फ्राङ फट्टाएर बस्नु होइन। अब मेरो चाहिँ अलिकति यो घुँडा उठ्छ, सबैको सर्लक्कै बस्छ भन्ने छैन नि त। अनि तपाईँहरूको सर्लक्कै बस्नेको त झन् राम्रो हुन्छ होइन, नबसे पनि यो चाहिँ गर्न चाहिँ गर्नु। यो पनि ठ्याक्कै निहुरेर दुइटै हातले चाहिँ पन्जालाई समातेर खुट्टा चाहिँ तन्काएर घुँडा सकेसम्म नउठाएर, अनि यो पनि सास लामो तान्दै फाल्दै 20 चोटि तान्दै फाल्दै, यो पनि 3 सेकेन्ड त्यस्तो सास तान्दा 3 सेकेन्ड त्यस्तो होल्ड गर्दै 20 चोटि गन्दै गर्नु। त्यसरी गर्दा चाहिँ झन्डै झन्डै 30 सेकेन्ड 40 सेकेन्ड होल्ड गर्न सक्नुहुन्छ। त्यति गर्नु भएन पनि हुन्छ। यसरी ठ्याक्क अडेर लामो सास तान्ने फाल्ने तान्ने फाल्ने गर्दै बस्ने होइन। अनि यो तेस्रो भयो। अब चौथो नम्बर है त, राम्ररी ध्यान दिएर हेर्नु होला। अनि यो जति यो कन्टिन्यू गर्नुभयो होइन, त्यति नै तपाईँको ढाड दुखाइ कम हुन्छ, अनि पेट पनि घट्छ, अनि शरीर पनि एक्टिभ भएको जस्तो हुन्छ क्या। तपाईँलाई हरेक काम गर्नलाई एकदम सजिलो हुन्छ क्या, कम्फर्टेबल फिल भइरहेको हुन्छ क्या तपाईँलाई एक्सर्साइज गरिराख्नु भयो भने चाहिँ। अनि यसरी खुट्टालाई स्ट्रेट राख्ने, घुँडा खुम्चाएर, हात पनि सिधै, पछाडिको घाँटी टाउको चाहिँ उठेको हुनुपर्छ। अनि यो पनि देब्रे खुट्टाले 20, दाहिने खुट्टाले 20, यसरी तन्काउने, तनक तनक तन्काउने। अनि तन्काउँदाखेरि यो पनि त्यस्तै 3 सेकेन्ड त्यस्तो होल्ड गर्नु, 3 सेकेन्डदेखि 5 सेकेन्डसम्म कति सक्नुहुन्छ होल्ड गरेर। सुरु सुरुमा चाहिँ यसरी बस्दाखेरि घाँटी दुख्छ होइन, अनि यो पछि बानी नहुँदैसम्म चाहिँ थोथोरै गर्नु, पछि चाहिँ यो 40 गर्नु। पहिला चाहिँ अब 30 चोटि 20 चोटि गर्दा नि हुन्छ, दुइटै खुट्टाले गनेर। अलि बानी नहुँदासम्म अलि छिटो छिटो गर्दा पनि फरक पर्दैन, तर बानी भएपछि चाहिँ सकेसम्म होल्ड गरेर गर्नुभयो भने एकदम राम्रो हुन्छ। यो त्यसरी गर्नुहोला। जिउ यताउति हल्लिनु भएन, आफूले जुन ठाउँको लागि गरेको छ त्यो मात्रै टार्गेट गरेर गर्नुपर्छ है त। यसमा अब एकछिन थाक्यो भने रेस्ट गर्नु पाइयो होइन, 1 मिनट जति अथवा 15 सेकेन्ड जति। अनि फेरि यो यसरी छड्के पारेर सुत्ने, अनि आफ्नो हातले चाहिँ टाउकोलाई होल्ड गरेर कम्मरमा हात राखेर यसरी खुट्टा माथिपट्टि उठाउने, मुनिको खुट्टा चाहिँ ठ्याक्कै खुम्चाएर राख्नुपर्छ। अनि यो खुट्टा उठाउँदाखेरि चाहिँ यो तल झार्दा चाहिँ भुइँ छुनु हुँदैन है, फेरि ठ्याक्कै तल छुए पनि जस्ट अड्काएर त्यसले सपोर्ट लिन पाइँदैन। त्यसो गर्दा फेरि एक्सर्साइज गरेको जस्तो भएन नि त। तल छुन चाहिँ छुवाउने तर उठाइहाल्ने। अनि माथि सकेसम्म यो पनि होल्ड गर्ने, 3 सेकेन्ड जति होल्ड गर्दै झार्दै उठाउँदै झार्दै उठाउँदै गर्ने। अनि अर्को आयो यो, यसरी बस्दा चाहिँ तपाईँको हात चाहिँ दुइटैले चाहिँ यता तपाईँको कम्मरमा छोएको हुनुपर्छ, किनभने यसरी उठ्दाखेरि तपाईँको जिउ पिङ खेल्न सक्छ नि त, झर्दाखेरि बाङ्गिन सक्छ। त्यही भएर त्यो स्ट्रेटको लागि चाहिँ ठ्याक्क हात च्यापेर अनि हातले प्रेस गरेर खुट्टाले प्रेस गर्ने होइन, मजाले उठ्ने टक्क। अनि त्यो झर्दाखेरि त्यहाँ दुइटै हात त्यहाँ ठिक छ, ठ्याक्कै हातमा छुन्छ नि त। त्यो स्टाइलले गर्नु भने चाहिँ तपाईँको जिउ यताउति हल्लिँदैन, कम्मर हल्लिँदैन। यो पनि 20 चोटि गर्नु होला। सकेसम्म माथि 5 सेकेन्ड 3 सेकेन्ड होल्ड गरेर राख्नु। यसो गरेर गर्नु भने चाहिँ यो कम्मरलाई चाहिँ यसले खतरा प्रेस गर्छ। यो हाम्रो मेरुदण्डमा चाहिँ एकदम थाहा हुन्छ गर्दा गर्दै कहाँको दुखाइलाई चाहिँ गर्दैछु भन्ने कुरो होइन। अनि यो घोप्टो पारी सुतेर यो प्राय अब जहाँ पनि दिएको हुन्छ होइन, यसरी हात र खुट्टा जति सक्नुहुन्छ त्यति उठाउनु। अनि यसमा पनि तपाईँले मजाले होल्ड चाहिँ गरेर बस्नु क्या, धेरै बेर सक्नु भएन पनि 5 सेकेन्ड चाहिँ होल्ड गरेर बस्नु यसमा चाहिँ। अनि यो पनि 20 चोटि गर्नु। सकेसम्म तपाईँको हात खुट्टा जति सक्नुहुन्छ त्यति तन्काउनु उठ्दा चाहिँ। यति एक्सर्साइज चाहिँ तपाईँहरूले राम्ररी कन्टिन्यू डेली गर्नुभयो भने तपाईँको ढाड दुखाइ चट्टै हुन्छ, एक महिनाभित्रमा रिजल्ट आउँछ है त। अनि यो रिजल्ट आएपछि चाहिँ मलाई कमेन्ट गर्नु होला साँच्चीकै ठिक भयो भनेर। यो कुनै औषधि पनि खानु पर्दैन, केही गर्नु पर्दैन। अब त्यस्तो रोगै छ भने चाहिँ हो, होइन भने यो हाम्रो कामको कारणले र अलिकति यो पेटको कारणले छ भने चाहिँ यो चट्टै निको हुन्छ।